गुड मर्निङ साथीहरू, आज चाहिँ हामी चाहिँ मेरो
जिल्ला प्रहरी कार्यालयको अगाडि।
3 महिनाको के भन्छ अरे ज्यानमा रगत कति पर्यो भनेर फिस्टेल हस्पिटल आएको हेर्नु है। यहाँ पार्किङ हेर्नु, पार्किङ यहाँ आधा बाटोमा चाहिँ पार्किङ छ, यता आधा बाटो मात्र छ हेर्नु है। अनि यो हस्पिटलमा बनाएको पार्किङ स्थल चाहिँ अनि कता गायब भएछ भन्ने लागेको कि मलाई। हेर्नु यहाँ फेरि यहीँ आउनुपर्छ कि यही हस्पिटलमा आउनुपर्छ जचाउन फेरि। हेर्नु आज चाहिँ हिमाल दामी देखेको छ साथीहरू, दामी देखेको छ हिमाल। पालिखे चोक साथीहरू हेर्नुहोस्, पालिखे चोक बिहानको समय 9:30 बजेको समय हेर्नुहोस्, पोखराको पालिखे चोक। यो हो झन्डा पार्क, यो हो टोयलेट पार्क, महेन्द्र पुल साथीहरू, महेन्द्र पुल। अब तपाईँहरूलाई पोखराको कन्ट्रोभर्सी, नयाँ कन्ट्रोभर्सी, फुडी म्यानहरू गएर खाने अनि भाइरल गराउने अनि फेरि कम्प्लेन हान्ने। हेर्नु यहाँ कहाँनिर छ डुनोट पसल, डुनोट पसल के भाइरल डुनोट पसल कन्ट्रोभर्सी भएको, बाहुनीले मोबाइल फुटाल्छु भने यहाँ हो। ए होइन, यो त चाट पसल रहेछ। कहाँनिर बाहिरै देखेको थिएँ त मैले ढुवामा।
के भन्दैछ?
त्योमा चाहिँ त्यो भाइ चाहिँ डुनोट किन्न गएको रे, अनि डुनोट किन्न जाने बेलामा चाहिँ अपशब्द बोल्यो अरे कि त्यो भाइलाई यहाँको साउनीले। ए अँ यहाँनिर है भाइरल डुनोट पसल, त्यो भाइको मोबाइलै फुटालिदिन्छु भनेको कि। होइन डुनोट पसल भन्थ्यो, यो त होइन डुनोट पसल। ए यतापट्टि निर्मला, निर्मला डायरी, निर्मला डायरी। यो रानी बाबाको बाटो है साथीहरू, रानी बाबाको बाटो हेर्नु। हाम्रो पोखरा पनि कति व्यस्त हुन लागेको छ, काठमाडौँभन्दा कम छैन हौ साथीहरू। धन्न बाटो ठुलो भएर मात्र यहाँ। आम्मा यहाँ त सिस्नु त लपक्कै रहेछ काठमाडौँमा, उहाँ मानाको 200 रुपियाँ साथीहरू सिस्नु। ए यो त सबै रौँ झरेछ यसको त। गुड मर्निङ साथीहरू, मैले चाहिँ अस्ति हस्पिटल जाने दिनमा चाहिँ भिडियो बनाएको थिएँ है। अनि बिहान भिडियो चाहिँ स्टार्ट गरेँ साथीहरू, दिउँसो चाहिँ मलाई एकदमै रिस उठ्यो कि, एकदमै रिस उठ्यो। त्यत्रो ठुलो हस्पिटलको साथीहरू पार्किङै छैन है। म उहाँ मेरो चाहिँ ठ्याक्क त्यो सुगरको चाहिँ 2 घन्टा भात खाएको 2 घन्टामा रगत निकाल्नुपर्छ कि फेरि।
त्यो 2 घन्टाभन्दा 10 मिनट 15 मिनट बढी नै हुनुहुन्न कि। अनि त्यही भएर चाहिँ मलाई यस्तो हतार थियो है। वडा कार्यालयमा गएर अनि वडा कार्यालयबाट चाहिँ म चाहिँ त्यो मेरो यो प्लास्टिकहरू यहाँ म देखाउँछु अहिले तपाईँहरूलाई है। हाम्रो वडाले चाहिँ यो घरमा नकुहिने सामानहरू चाहिँ वडाले लैजान्छ भनेर चाहिँ एउटा परियोजना होइन, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यसलाई
ए अँ प्रोजेक्ट परियोजना।
परियोजना ल्याएको थियो है। तर उहाँहरूले प्लास्टिक नै लिन आउँदैन कि।
म नि आएको छु।
यस्तो खालके है घरेलु हिंसा गर्ने मान्छे। ए आमा, आया त्यो प्लास्टिक लिन नै आउँदैन कि साथीहरू है। अनि त्यही भएर म चाहिँ त्यो वडामा गएको थिएँ है। अनि वडाबाट चाहिँ अनि हस्पिटल जाँदा चाहिँ मलाई अलिकति हतार भएको थियो र अनि त्यो पैसा तिरेर पार्किङ गर्ने त्यो फिस्टेल हस्पिटलको साइडमा पार्क गर्छु म 5 मिनटको नि, बरु म 1 घन्टाको दिन्छु, म रगत निकालेर आएर चाहिँ म यो स्कुटर निकालिहाल्छु भन्दा त्यहाँको मान्छे मोर्रे मानेन क्या साथीहरू है। अनि पार्किङ खोज्दा खोज्दा मलाई यति हतार भएर रिस उठेर टेन्सन भएर साथीहरू मैले त्यो दिन भिडियो नै बनाउन पाएन है। र हिजो चाहिँ म मेरो बडी मसाज भएको थियो, अनि त्यही भएर चाहिँ हिजो नि मैले भिडियो बनाएन। आज फेरि भिडियो स्टार्ट गरेँ साथीहरू है, एक दिन ग्याप गरेर। र आज पनि खै 9-10 बजीतिर लिन आउँछु भनेर यहाँ बसेको छु, अहिलेसम्म आएको छैन। अब एकछिनमा फोन गर्छु है। हिजो आउँछु भनेको, हिजो चाहिँ म ड्युटी गएको छैन दिदी भनेर भन्यो, आमा बिरामी छ भन्यो। अनि आज आउँछु भनेको अहिलेसम्म आएको छैन साथीहरू है। ल आज चाहिँ अब अस्तिको बिहानको भिडियो। साथीहरू क्यामेरा त के भएछ, क्यामेरा त मोरी पो राखिरहेको रहेछ भाइ, म बोलेको आयो कि आएन भाइ, मोबाइल नै के भएछ के भएछ। र साथीहरू यहाँ हेर्नु, मेरो गोदावरी यस्तो राम्रो फुलेछ, सबै उता ढल्केछ फुल है। It's okay, no problem है। यस्तो राम्रो फुलेछ है, एकचोटि देखाउन त बन्ता है होइन। मैले उहाँ कहाँबाट खोजेर लिएर आएको पाती साथीहरू हेर्नु, मेरो गोदावरी यस्तो झकमक फुलेको छ होइन, यस्तो दामी भइरहेको छ। र तपाईँहरूलाई चाहिँ म अब यहाँ एउटा कुरा देखाउँछु। अब अहिले चाहिँ मैले यो गमलामा यो फुलहरू लगाएको छु है। यो फुलहरूको नाम चाहिँ मलाई थाहा छैन साथीहरू। यो फुललाई चाहिँ मैले भ्याकुते फुल भन्छु है। त्यो शीतल देवीको नर्सरी त्यो ग्रिनेरीमा चाहिँ साह्रै महँगो रहेछ साथीहरू। यो 50-50 रुपियाँको बेर्ना यो। यस्तो के हेर्नु न साथीहरू, यहाँ देखाउँछु म तपाईँलाई हेर्नु। अब वडाले चाहिँ अब काम गरेपछि वडालाई हामीले किन सहयोग नगर्ने भनेर हेर्नु साथीहरू। मेरो यस्तो टोयलेट नै भरिएको छ कि यसरी हेर्नु, यो प्लास्टिकको थुप्रोले। यो सब प्लास्टिक फोहोर होइन साथीहरू, फेरि सब मैले है यदि दुध लिएर आएको छ भने धोएर सुकाएर अनि यहाँ राख्छु है। अनि मासु ल्याएको छ भने धोएर सुकाएर राख्छु साथीहरू है। यत्रो भएछ कि हेर्नु टोयलेट भरेर यस्तो अवस्था भएको छ, प्लास्टिक लिनै आउँदैन। अब यो के भन्ने अब साथीहरू भन्नु न अब यसलाई चाहिँ अब होइन, यस्तो गरेको छ। साग चाहिँ शीतले च्याक्राक्कै भयो साथीहरू। यहाँनिर एकदम बाक्लो छर्दैछ क्या आमाले, ऊ त्यहाँनिर त्यत्रो भ्वाङ बनाइदिएको छ। सागभन्दा धेरै झार उम्रेको छ साथीहरू, के गर्नु, झारैले भरिएको छ। धनियाँ त झन् एउटा उम्रेको छैन साथीहरू, एउटा उम्रेको छैन धनियाँ। यस्तो हो नि त, कुकुरले खनेर यस्तो छ। यो सब सफा गर्ने भनेको मेरो ड्रागन फ्रुट साथीहरू 5 वर्ष भयो मैले यो लगाएको। एउटा उहाँ माथि बल्ल बल्ल माथि पुगेको छ साथीहरू है। मैले चाहिँ यो गमलै फेरिदिनु पर्छ क्या हो भन्ने सोचिराखेको छु, हेरौँ कस्तो हुन्छ। यहाँनिर मसित हेऱ्यो कार्टुनहरू छ कि, यो कार्टुनहरू यसमा लगाइदिनु पर्छ कि अलिक गहिरो यो हुन्छ कि भन्ने लागेको छ, हेरौँ कस्तो हुन्छ। माया आउँदै आएन कि काम गर्न, अस्तिदेखिबाट आउँछु आउँछु भनेको है। यताबाट पो कस्तो राम्रो देखेको मेरो फुल त यहाँलाई। ल साथीहरू आजको दिन सुरु भयो। एक हप्ता जति भयो ओमजी चाहिँ एकदम जोसमा हुनुहुन्छ, घरको सफा गर्ने जोसमा। ऊ आज नै बिहान बिहान यहाँ सफा गर्नुभयो रहेछ है। म चाहिँ चिसोले एकदम खतराक्कै भएको छु।
एकदमै गाह्रो भएछ साथीहरू, घुँडाहरू दुखेर यो जोर्नीहरू सबै दुखेर। अनि त्यही भएर हिजो चाहिँ तिलुलाई
एकछिन बाहिर बस्नु,
म पूजा गर्छु के,
एकछिन न त, 5 मिनट।
यो त सुक्दै सुक्दैन।
सुक्छ कि देवी, बस्दा त।
तिलुलाई बोलाएर मसाज गरेको थियो, माथि झन् चिसो भयो कि साथीहरू। मसाज गर्ने बेला तेल तातो तेलले गर्न पाए त मजा आउँथ्यो है। तेल तताउन त तताएको तर सबै उस भइगएको कि तेलै चिसो भइगएको। कुकुरहरू पनि सबै आराम फर्माएको छ। सिम्बाले घाम खाइराखेको छ। 1 बजेपछि ढोका ठोक्नुपर्छ डल्लीलाई, उसलाई चाहिँ बाहिर चिसोमा बस्नुपर्ने रे थरर कामेर।
एकछिन बाहिर बस्दा सुकिहाल्छ हावा।
साथीहरू ल त्यो भाइ चाहिँ आउँछु भनेर फोन गरेर यहाँ मैला ओसार्दा ओसार्दा हेर्नु न यहाँ यत्रो छ है, यहाँ यत्रो राखेको छु। यो बोरा त मक्की सिद्धेको राख्दा राख्दा त्यही भएर यहाँ टोकोमा राखेको। यहाँ बाहिर यत्रो छ, यत्रो छ यहाँ बाहिर फेरि साथीहरू। आमा कता गयो, अमरसिंहबाट आउँछु भन्थ्यो, कता गयो कता गयो। अनि अब थाकेर स्याहाँ स्याहाँ बनाइदियो मलाई।